हर्केलाई त मानसिक हस्पिटल लानुपर्छ त्यसको गतिविधि हेर्दा।
तपाईँलाई कि हर्केलाई?
हर्केलाई।
त्यो हर्केलाई त मानसिक हस्पिटल लानुपर्छ त्यसको गतिविधि हेर्दा। तपाईँलाई कि हर्केलाई? हर्केलाई।
पाटन कुरा नगर्नु न।
डाकालाई चाहिँ मानसिक हस्पिटल लानुपर्ने
केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी
अनि आजको दिनमा साम्पाङ र केपी ओलीलाई एकै ठाउँमा चुनाव लडाउने हो भने आफ्नो जमानत जफत गर्छन् अरे केपी ओली।
साले चोर।
हर्केलाई पाटन त मुसासँग जुधाउने कुरा।
यो चोर डाका यो गुन्डा जतिखेर जेसुकै बोलिरहेछ, यो मान्छे चाहिँ खासमा चाहिँ पागल हो है। यिनलाई चाहिँ मानसिक हस्पिटल लानुपर्छ यो गुन्डालाई, म चाहिँ त्यही भन्न चाहन्छु। साले चोर फटा जो चाहिँ राम्रो काम गरिरहेछ अहिले नेपालमा, हर्क साम्पाङलाई गजडिया हो भनेको छ, पागल हो भनेको छ, अनि उता बालेन शाहलाई नै गाँजा खाएको तालमा बोल्छ, गाँजा ताल खाएको तालमा जेसुकै निर्णय गर्छ भन्दै आरोप लाउने यो चोर फटा केपी ओलीको झोले, ऊ खानेको चेला गुखाने, यो चोरलाई जहाँ भेट्यो त्यहीँनिर हान्नुपर्ने क्या, एक दुई ठाउँ होइन। यिनलाई झ्याम कि झ्याम सिस्नो पानीले चाक्कै चाकमा हानेर लाइनमा ल्याउनु पर्ने। साले गुन्डा, कमसे कम राम्रो काम गरिराखेको मान्छेले त राम्रो काम गरेको छ भन्न त सक्नु पर्यो नि यार। जतिखेरै पनि यार विरोधै मात्रै गरेको छ, विरोधै गरेको मात्रै छ, त्यो उखानेको गुखाएर खालि उखानेकै मात्रै प्रशंसा गरेको छ। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने यिनीहरूले त हेर्दै सक्दैन क्या अलिकति राम्रो काम गर्दै गरेको मान्छेलाई, अलिक राम्रो काम गर्दै गरेको नेताहरूलाई। यो चोर फटाहरूलाई 84मा पाखा नलाए फेरि हामीले दुःख पाउनेछौँ है गाइस, म त्यति चाहिँ भन्छु। बालेन शाहलाई कति खेदो गर्दैछ एमालेको झोलीहरूले र एमाले, अनि हर्क साम्पाङलाई पनि कति धेरै खेदो खोज्दैछ भन्ने आम नेपाली जनताले थाहा पाइसकेछ। 84मा यिनीहरूलाई लखेट्छ, त्यति कुरा चाहिँ याद गर्दा हुन्छ। साले चोर फटा गुन्डा, साले पागल, हेर्दैखेरि मैले अस्ति पनि भनेको थिएँ नि होइन, बलात्कारी जस्तो देखिने छुचुन्द्रा मुखे। याद गर साले, तेरो पार्टीको अध्यक्ष भन्दा हर्क साम्पाङ बालेन शाह त कहाँ हो कहाँ हो राम्रो। तिस्ता चिया बगान बेची खाने, सुनकाण्ड मच्याउने, देशैभरि भ्यू टावर बनाएर करोडौँ अरबौँ पैसा लुट्ने, त्यस्तो काम त गरेको छैन नि यार। श्रमदान गरेको छ, श्रम गरेर विकास गरेको छ हर्क साम्पाङले। काठमाडौँमा बालेन शाहले त्यस्तै होइन, थर्काइरहेछ, काम गर्दैछ। त्यसरी गर्दै जाऊ न, अनि पो तिमीहरूको सपोर्टमा आफै आउँछ नि त नेपाली। म त्यति मात्रै भन्छु भन्दै let's go by.